अहिले पनि संविधानले, कानुनले एकल आमाको नाममा चाहिँ नागरिकता दिन सहज गरियो भनेर समाचारका हेडलाइनहरूमा आउँछ, तर अझै पनि म एकल भएकै कारणले मेरो बच्चा बच्चीहरूलाई नागरिकता दिन पाइनँ भनेर हार गुहार गर्नुभएकोहरू तमाम हुनुहुन्छ। र म त्यही नागरिकता चाहिँ आफ्नो आमाको नाममा नबनाउन पाए पछाडि जङ्गिएको एकजना छोरी हुँ। आमाले एउटा उमेरसम्मसम्म त्यो बच्चालाई सम्हाल्ने, सम्पूर्ण संसार दिने, तर राज्यले नस्वीकार्ने, यो त बहुत गलत हो, यो त गडबडी हो भनेर प्रशासनले त्यस्तो नगरिदिएको भए ममा त्यो ज्वालै लाग्दैन थियो होला। बुवालाई लिएर गएँ, बुवाले नागरिकता बनाइदिनु भयो, सँगसँगै आमाको नागरिकता पनि दिएँ। त्यो आमाको नाम लेखेको ठाउँमा मेरो आमाको नाम आउँछ किन भनेर उसलाई त्यो पनि चित्त बुझेन, उसले काटिदियो कि मेरो आमाको नाम लेखेको ठाउँमा ड्यास लेखेर छोडिदियो। त्यस पछाडि त्यही पोइन्टमा चाहिँ ल ठिक छ, तिमीहरूले महिलालाई चाहिँ यसरी हेप्दा रहेछौ, महिलालाई तिमीहरूले हेप्ने समय धेरै समय समय आउँदैन, किनभने एउटा यस्तो पोजिसनमा महिला पुग्छन् जहाँबाट तिमीहरू निर्देशित हुनुपर्छ भन्ने चाहिँ मनमा लाग्यो। मैले चाहिँ महिलाहरूको सहभागिता उपस्थिति भनिरहँदाखेरि चाहिँ आजभोलि चाहिँ फेरि के आयो भनेदेखि सहभागिता मात्र भएर हुन्छ, उहाँहरूले बोल्न पनि जान्नुहुन्न, अर्थपूर्ण सहभागिता हुन पर्यो नि भनेर भन्नुहुन्छ। बिल्कुल सही हो, अर्थपूर्ण सहभागिता हुनु पर्यो। अर्थपूर्ण सहभागिता पुरुषको पनि हुनु पर्यो, महिलाको पनि हुनु पर्यो। हेर्नुहोस्, महिला आउने बित्तिकै उसको चाहिँ अर्थपूर्ण सहभागिता मात्रै खोज्ने, पुरुष चाहिँ जस्तो पनि आउने, यो चाहिँ हामीले सहन सक्दैनौँ। यो अहिले सबै कुरा डिजिटल्ली भइरहेको भएर पहिला पहिला जुन हामीले दुर्व्यवहार चाहिँ फिजिकल स्पेसमा भोग्नु पर्थ्यो, अब चाहिँ यो डिजिटलमा रूपान्तरण भइसकेको छ। कमेन्टमा जसरी उहाँहरूले चाहिँ अश्लील मात्र होइन, हामीहरूको परिवारलाई लिएर, हामीहरूको नितान्त निजी विषयहरूलाई लिएर र जसरी गाली गलौजका शब्दहरू बिना कारण आउँछन्, त्यसको लागि चाहिँ हामीले एकजनाले एक्लै भिड्न पर्ने हो कि हामीहरूको महिलाहरूको चाहिँ एउटा डिजिटल सञ्जाल, डिजिटल सङ्गठन हामीले बनाउन सक्छौँ, जसले गर्दाखेरि चाहिँ कुनै कमेन्टमा मानसीजीलाई कसैले चाहिँ तथानामी गरेछ भनेदेखि म त्यहाँनिर आएर रिप्लाई गर्न सक्छु कि सक्दिनँ, मलाई कुनै वादले त्यतिखेर रोक्छ कि रोक्दैन, महिलाको नजरले मात्रै उही महिला नेतालाई चाहिँ यसले बेकारमा दुःख दिइरहेको छ भन्ने नजरले हामीले हेर्न सक्छौँ कि सक्दैनौँ, यो चाहिँ मेरो प्रश्न तपाईँहरूलाई भयो। मेरो आफ्नो उत्तर चाहिँ मैले चाहिँ सकिरहेको छु। जुनै पार्टीको नेताहरूलाई पनि यदि विषयभन्दा बाहेक गएर कसैले गाली गरेछ भनेदेखि म चाहिँ जाई लाग्ने किसिमको मान्छे हो। यहाँहरूले चाहिँ फेसबुकमा पनि त्यसरी हेर्न सक्नुहुन्छ। र म अनुरोध, तपाईँहरू पनि एकअर्कालाई, हामीहरू पनि सम्पूर्णजना एकअर्कालाई चाहिँ डिजिटल माध्यमबाट पनि साथ दिउँ, यो अनलाइन दुर्व्यवहारसँग चाहिँ सँगै मिलेर लडौँ भन्न चाहन्छु।